डेभिड फल्स त भन्दैनौँ, तर यो चाहिँ हाम्रो सोलुखुम्बु खापचिङको एउटा
योभन्दा चाहिँ अझै पनि माथिल्लो स्टेपमा।
अर्ग्यानिक खानापिना।
झरना हो।
यो चाहिँ हाम्रो घर रहेको छ।
के होला भन्दै हुनुहुन्छ होला, यो चाहिँ कफी हो हाम्रो।
सुन्तला खानु आउनुहोस् है साथीहरू, सोलुखुम्बुमा बुवाले सुन्तला टिपिदिइसक्नु भयो।
Hello everyone, welcome back to my channel. This is me Bindya Rai. यहाँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि यता सबैजना सन्चै छौँ। अनि अहिले चाहिँ म सोलुमा छु अनि आज चाहिँ के कस्तो गर्दैछु चाहिँ तपाईँहरूलाई भ्लग देखाउनेछु। फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि जसरी आजसम्म हेरिदिनु भयो, thank you so much. आउने दिनहरूमा पनि यसरी नै सपोर्ट साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। म अघि बढेँ है त साथीहरू।
यो चाहिँ हाम्रो घर रहेको छ। बुवा मम्मी घाम तापेर बसिराख्नु भएको छ। अनि यस्तो छ है त घर चाहिँ, हामी बसिरहेको घर चाहिँ यस्तो छ। अनि यो पनि घर हो भने यो पनि घर हो। अनि यो चाहिँ किचन हो साथीहरू, म देखाउँछु है त तपाईँहरूलाई। यस्तो छ। अनि यो चाहिँ किचन हो, उताको चाहिँ वासरुमहरू हो, यस्तो छ। अनि यहाँ चाहिँ धारा छ। अनि भर्खर आज वस्तु तल बेसीबाट यहाँ माथि ल्याएको नि त, सार्नु भएको। अनि वस्तु यहाँ चढिराखेको छ। अनि यस्तो छ है त साथीहरू यहाँबाट। अनि साथीहरू देख्न सक्नुहुन्छ सुन्तला एकदमै मजाले फलिराखेको छ। एकदमै घाम लागेर हामी घाम ताप्दै बसिरहेको छौँ, किनभने पहाड नाम नै सोलुखुम्बु एकदमै चिसो हुन्छ नि त। घाम तापिराख्नु भएको छ सबैजना, हामी एकदमै रमाइलो भइराखेको छ फ्यामिलीहरूसँग। यता चाहिँ चुल्हा बनाउनुको लागि ढुङ्गा ओसार्दै हुनुहुन्छ घरको कान्छा छोरा।
यहाँ घरबाट चाहिँ हामी सबैजना भइकन थोरै मुनि कादेल भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ है त।
हामी चाहिँ घरबाट बेसी झरेको छौँ अर्को तल घरमा, गाईबस्तु त्यतै छ नि त। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। यो चाहिँ पुल हो, कादेलमा झरेको है मम्मी, हामी यसरी झरिरहेको छौँ।
यस यस ए हामी अब यस्तो छ, यो बेसीमा झरेको गएर अब टुङटुङ बारी जोत्नु पर्ने छ, काम गर्नुपर्ने छ।
झुर्लुङ्गे पुलमा गए हुँदैछ, एकदम हलिरहेको छ। एउटा मेमोरेबल मेरो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने त्यो जुन खोला व्हाइट कलरको देखिरहेको छ नि, हो त चाहिँ मेरो बत्तिसमा है, बत्तिसमा गरेको ठाउँ हो है।
तलको त्यो ठुलो ढुङ्गा छ नि,
त्यहाँदेखि एकदमै त्यतिखेर चाहिँ त्यहाँ कति धेरैजना हुनुहुन्थ्यो अनि कति मजाले यताउता गर्नुभएको, एकदमै मेमोरेबल छ त्यो दिनहरू।
अनि यो हाम्रो बर हो है,
अनि एकदम याद आउँछ यो खोलाहरू देखेपछि
अनि हाम्रो यो एकदम ठुलो बर छ क्या। यो पहिला बर पिपलै थियो, पहिला बिहे नै गराइदिएको अरे।
है। बरको बोट, बर पिपलको बिहे गरेको नि, खै पिपल चाहिँ बर मात्रै हो त, खै मरेको ल त्यस्तो भएछ।
पिपल चाहिँ अँ स्वास्नी मरेछ।
अनि अहिले बर मात्रै रहेछ, एकदमै ठुलो बर छ, एकदमै देख्न सक्नुहुन्छ त्यस्तो छ। मम्मी चाहिँ अगाडि पुगिसक्नुभयो, हामी चाहिँ जाँदैछौँ। हुनुहुन्छ यहाँ रुखमाथि घाँसहरू, यो चाहिँ घाँस हो गाईको लागि। अब भोलि पर्सि जब गाईको घाँसहरू हुँदैन बालीनालीतिर, त्यतिखेर चाहिँ झिकेर दिनुहुन्छ यो घाँसहरू। सो यसरी चाहिँ थन्को बन्को गर्नुहुन्छ है त, चाहिएको बेला यहीँबाट निकालेर गाई बस्तुलाई घाँसहरू दिनुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यो सबै सुन्तलाको बोटहरू, तर सुन्तला अहिले देख्दै हुनुहुन्छ छैन नि, किनभने सुन्तलाको सिजन अब ठ्याक्कै गइसक्यो नि त, अब अलिअलि कता कता छ।
एन्जल तिन टिपी हामी बाङबुङको फेरि।
त्यही भएर यहाँ चाहिँ एकदमै सुन्तला खेतीहरू गर्नुहुन्छ नि। सुन्तला खेती गर्दा एकदमै राम्रो पनि हुन्छ है यो एरिया, यो ठाउँमा चाहिँ। अहिले चाहिँ यता गोठ छ नि त, अनि हामी यता बेसी आएको छौँ। घर यहाँ माथि अलिकति देखिँदो रहेछ, देखाउने छ है त तपाईँहरूलाई पनि। ओ माथि रहेछ हजुर, हामी त्यहीँबाट आएको है। हामी चाहिँ त बुवा भएको ठाउँ अथवा यता गोठ साइडमा आइपुगिसकेका छौँ भनौँ न, आइपुग्नु आँट्यौँ। देख्न सक्नुहुन्छ सुन्तला बोटतिर फलेको। अनि हामी यसरी जाँदैछौँ। नहुँदाखेरि क्या कस्तो खानु मन लाग्थ्यो, आफ्नै छेउमा हुँदाखेरि त्यति वास्तै हुँदैन रहेछ त्यस्तो, तर पनि केही छैन होइन। झापा आएपछि सुक्खामा हो, आएर सोलुको रसिलो सुन्तला अहिले चाहिँ सोलुमा भएको रसिलो सुन्तला खाने हो। यसो छ है त, सुन्तलाहरू देख्दै हुनुहुन्छ। हामी यताको घरमा आएछौँ गोठ, अनि यस्तो छ है त। यो चाहिँ देख्दै हुनुहुन्छ अम्बकको बोटहरू बुवा मम्मीले रोप्नु भएको। अनि यो चाहिँ एकदमै रेड कलरको फल छ है त साथीहरू, एकदमै मिठो हुन्छ। अनि हामी चाहिँ यो घरबाट आएको, यो जुन देख्दै हुनुहुन्छ यो घर, जुम गरेर देखाउने छु है त, यो घरबाट आएको। यो घर पनि हाम्रै मम्मी बुवाको हो। अनि हामी यहाँ आएका छौँ, मम्मी यहाँ हुनुहुन्छ अनि यसरी बसिरहेको छ। अनि यो खेतीहरू देख्न सक्नुहुन्छ, यो सबै जति पनि बोट बिरुवाहरू देख्दै हुनुहुन्छ यो सबै सुन्तला हो। अनि यसरी छ है त साथीहरू। वासरुम यहाँ रहेछ हाम्रो गाउँको कादेलको भने मम्मी यहाँ हुनुहुन्छ। नि हाम्रो यहाँ घरको भोटे कुकुर है, सोलुखुम्बुको भोटे कुकुर डेन्जर हुन्छ नि।
केही हुँदैन, टोक्दैन।
हाम्रो सोलुखुम्बुको भोटे कुकुर के हो नाम मम्मी?
भालु होइन,
भालु।
भालु।
के गर्छ र, खाँदैन त्यसले।
के हो? चिनिस
चिनेको है,
पछि मसँग नि बस्छ होला है।
टोक्दैन भन्दै हुनुहुन्छ, तर मलाई चाहिँ एकदमै डर लाग्छ है कुकुरहरूसँग।
हाम्रो घरको यसको डुक, यसको बुलेट हो, यसको नाम बुलेट हो।
के अरे
साँच्ची भने मलाई नै तान्छ त।
बुवा मम्मीले लगाउनु भएको लसुन प्याजहरू यसरी छ। अनि सुन्तला देख्दै हुनुहुन्छ यसरी छ। यता बुवा चाहिँ पर काम गर्दै हुनुहुन्छ।
यो चाहिँ स्पेसल हाम्रो घरको है, हाम्रो घरको यो भोटे कुकुर हो नि। तर यो भन्दा नि अझै पनि ठुल्ठुलो हुन्छ नि, तर हाम्रो घरमा चाहिँ यत्रो छ।
सोरेको छ घर
जर्मन सेफर्ड जस्तो हुन्छ। जर्मन सेफर्डको त काल गरिदिन्छ नि यसले त, फेरि त्यत्रो डह्रो हुन्छ नि, कस्तो खतरा फाइटिङ खेल्छ यिनीहरू। आम्मामा।
रातो अम्बक दाल पाकिराखेको छ। यसरी बसाइ भइराखेको छ यहाँनिर।
हेलो, अँ यो चाहिँ
यहाँ चाहिँ साथीहरू भुइँकटरहरू पनि पाउँछ। भुइँकटर, सुन्तला, अम्बक अनिदेखि लिएर कफी है। अनि यहाँ के के हुन्छ त म तपाईँहरूलाई देखाउने नै गर्दैछु, सो हेर्दै गर्नु होला है त। यो चाहिँ भुइँकटर हो बोट भने, यो चाहिँ अम्बकको बोटहरू हो। अनि बुवा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। पानी बुवा मम्मीले रोप्नुभएको लसुन अनि रोप्नुभएको धनियाँ कस्तो मजाले भएको छ। बुवा चाहिँ यहाँ काम गरिराख्नु भएको छ। यस्तो छ है। अनि कटर पनि हुन्छ है यहाँ साथीहरू, कटरको बोट हो यो। यो घर चाहिँ पहिले बाजे बोजूकै पालोको हो है।
यो ठाउँको नाम चाहिँ कादेल हो। पहिला भेडाचौर भन्थ्यो, भेडाचौर हो यो, भेडाचौर कादेल। यहाँ हाम्रो अलिकति बेसी माथि पहाड साइड पर्छ, हिउँदोमा चाहिँ माथि ठन्डा छ कि, अनि त्यस कारण हामी अहिले हिउँदोमा यो बेसीमा झरेका छौँ। अनि यहाँ हुन्छ राम्रै, धान पनि फल्छ, सुन्तला, अम्बक, केरा सबै फलिरहेछ। अनि यो सुटुनी, पिरालु, बालीनालीहरू ठिकै छ, राम्रै छ अहिले। लसुन प्याज सबै हरेक भइरहेको छ, त्यस्तै हो। अहिले मौसम राम्रै छ, माथि अब हिउँ पर्दैछ, माथितिर पानी पनि पर्दैछ। अनि यो अलिकति पानीले भेट्छ कि के हो भनेर अलि छिटो छिटो गरेर यहाँ यसो झारपातहरू पनि पोलिराखेको छौँ बारी जोत्नुको लागि।
सुन्तला टिप्दै हुनुहुन्छ, सुन्तला खानु मन लाग्यो नि त, अनि बुवाले टिप्दै हुनुहुन्छ। बुवा भयो अहिले
भयो।
अँ हुन्छ होला।
पुगेको
ऊ झरो सुन्तला खानु आउनुहोस् है साथीहरू। सोलुखुम्बुमा बुवाले सुन्तला टिपिदिइसक्नु भएको छ। अब चाहिँ म सुन्तला टिपेर गएको है त। सुन्तलाको बगानमा छु नि त। अब चाहिँ म सुन्तला बोकेर लागेँ।
पठाउनुहोस् या पिदिउँ भने क्या यो।
गाउँघरमा अर्ग्यानिक खानापिना हुँदैछ है त, देख्न सक्नुहुन्छ। अर्ग्यानिक खानापिना खाँदैछौँ है त हामी सबैजना भएर।
यसो आएकोमा हल्का तताएर खाँदैछौँ है, युरिक एसिडको औषधि खाँदैछौँ मित्रहरू।
एकदमै रमाइलो भइरहेको छ।
तल बेसीमा
फ्यामिली बसेर खाँदा बस्दै गफ गर्दै एकदमै रमाइलो भइरहेको छ। यसरी बसेर भइरहेको छ है त साथीहरू।
बस
साथीहरू देख्दै हुनुहुन्छ यो चाहिँ के होला भन्दै हुनुहुन्छ होला। यो चाहिँ कफी हो, हाम्रो गाउँमा घरमा भएको अर्ग्यानिक लोकल कफी है त। यस्तो छ, देख्न सक्नुहुन्छ यस्तो छ है त। यहाँ चाहिँ कफी पनि पाउने गर्छ। कतिजनाले कफीको बोट देख्नु भएको छैन होला, तर कफीको बोट चाहिँ यस्तो रहेको छ है त। कफीको बोट यसरी कफीहरू फल्ने गर्छ हो यसरी। अर्ग्यानिक सब्जीहरू पनि भइरहेको छ, माथि खोलाहरू पनि फलिरहेको छ।
अनि यता सुन्तला बगान छ है त।
देख्दै हुनुहुन्छ साथीहरू पानी, यो पानी नालामा आइरहेको पानी, यो चाहिँ 24 आवर्स यतिकै हुन्छ। यो चाहिँ पानी आइ नै राख्छ, किनभने यो पानीको कुनै बिल उठ्छ भन्ने पनि हुँदैन, अनि यो पानी सकिन्छ भन्ने पनि हुँदैन। यो पानी 24 आवर्सको लागि यति यसरी नै आइबस्छ है त साथीहरू। पहाडमा चाहिँ यस्तो राम्रो सुविधा छ, चिसो पानी अनि एकदमै राम्रो पानी छ। यो चाहिँ हाम्रो घरको अलिकति यतापट्टि खोल्सा साइडबाट एकदमै राम्रो पानी रहेछ नि त, त्यहाँबाट जोडान गर्नुभएको रहेछ, जोड्नु भएको रहेछ। पानी एकदमै राम्रो छ। सँगै यतातिर घरतिर चाहिँ 24 आवर्स लाइट पनि अनको अन अफ पनि गर्नुहुन्न, 24 आवर्स अनको अन, नाइट भए पनि डेमा पनि अनको अन एकदमै राम्रो छ। त्यो पनि सुविधा एकदमै मलाई यहाँको एकदमै राम्रो लागेको छ, ठिक लागेको छ। फेरि हामी अब के कसो गर्नेछौँ त देखाउनेछौँ है त, स्किप नगरी हेर्नु होला।
सँगै
यहाँ चाहिँ लोकल कागती पनि हुँदो रहेछ है त, यसरी यो चाहिँ कागती हो लोकल। हामी चाहिँ यहाँको कामहरू सकेर फेरि पनि माथि घर लाग्यौँ है त साथीहरू। मेरो फोनको स्विच अफ पनि हुन आँटिसक्यो नि त, अनि माथि नै भेटौँला है।
कादेलको
काम सकेर अब चाहिँ हामी फेरि पनि माथि घरतिर लाग्यौँ है त साथीहरू। देख्दै हुनुहुन्छ, नहेर्नु ल।
यो चाहिँ अर्ग्यानिक फर्सी हो, यही भर्खर यो कुनामा आज टिपेको। अब लगेर यो चाहिँ चट्टै भुटेर खाने हो, पकाएर खाँदा नि हुन्छ। यस्तो फर्सी चाहिँ यता टन्नै छ है घरभित्र।
रात पनि परिसकेको छ र अहिले चाहिँ बुवा मम्मी फोनमा बोल्दै हुनुहुन्छ आफ्नै छोराछोरी। हामी सबैजना एक भइकन रम्दै रमाउँदै हामी सबैजना खुसी मनाउँदै बसिरहेको छौँ है त। अब पालो कृष्ण भजन बुवा मम्मीको मिठो स्वरबाट है त।
प्रभु यीशु नाम, तेरो प्रभु यीशुलाई बजाऊ मिठो नाम।
माधव बाबा विदेशी हो इटे।
रातिबाट देखिएको सिनहरू। अहिले चाहिँ हामी सङ्गतिमा जाँदैछौँ।
सङ्गति असल तरिकाले पूर्ण भएको छ र नेक्स्ट डे हामी बिहानै उठेर सुन्तला टिप्न थाल्यौँ भने आजको दिनमा के के गरिनेछ हेर्दै गर्नु होला है त।
मित्रहरू, म अहिले सोलुखुम्बुको माप्पेमा चाहिँ म अहिले सुन्तला टिप्दैछु। अहिले यो चाहिँ एकछिन बाटोमा खानुको लागि टिपेको
तिम्रो सुन्तला 4-5 वटा छ।
छ नि। अनि एकछिन माथि त्यो वडा कार्यालय जान आँटेको, त्यो बाटोमा खानुको लागि त्यो सुन्तला टिपिरहेको।
अहिले चाहिँ हामी बाटोमा हिँडिराखेको छौँ अनि देख्न सक्नुहुन्छ यो चाहिँ अलैँची बगान, अलैँची एकदमै रोप्नु भएको छ। यहाँ चाहिँ अलैँची पनि हुन्छ भने अहिले चाहिँ हामी वडा कार्यालय जाँदैछौँ। जन्मदर्ता बनाउँछ नानीको, आएपछि यो काम पनि सकाउँ न भनेर नि अब चाहिए पनि छ पनि नि त तराईतिर, अनि त्यही भएर त्यसको लागि हामी आएको छौँ अनि हिँडी नै राखेको छौँ है त साथीहरू। अहिले चाहिँ यसरी लाउरे दाईसँग
लौरे दाइ
यो गाउँ अनि यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू चट्टानहरू यसरी पाइन्छ।
यो माथि देखाउ न ढुङ्गा झन् माथि।
एकदमै देख्न सक्नुहुन्छ यस्तो यस्तो हुन्छ। यो कहाँ हाई छ, एकदमै माथिसम्म छ, माथितिर चिलहरू बस्छ है त।
ओ यो माथि चाहिँ चिलको गोठ पनि छ क्या।
यस्तो हाईमा छ साथीहरू।
यो माथि
अनि यस्तो ढुङ्गाहरू माथितिर त्यो हुन्छ नि भिर महहरू काट्नुहुन्छ।
अगाडिबाट गर न हौ, कसरी
ओ my गड, यस्तो कसरी होला क्या हेर्दाखेरि नै बिचबाट
यो बिचबाट फेरि बाटो छ नि। त्यो भिरको बिचबाट,
भिरहरू हेर्नुहोस् न साथीहरू। हाम्रो पाहाडतिर चाहिँ यस्तोलाई छाका भन्छ क्या माथिदेखि। हामी चाहिँ मुनि छौँ, तर यसको बिचमा पनि बाटो छ अरे, कसरी बनाउनु भयो होला।
त्यो बिचबाट
एकदमै हाई छ है यो चाहिँ, यसको हाइट छ। अनि हामी यसरी हिँडिरहेको छौँ अलैँची बगानहरू। साथीहरू यो देख्दै हुनुहुन्छ यो डेभिड फल्स त भन्ने हो, तर यो चाहिँ हाम्रो सोलुखुम्बु खापचिङको एउटा झर्ना हो। यो चाहिँ भित्र गएको छैनौँ, भित्र राम्रो छ अरे, अझै माथिबाट छ अरे। अझै यहाँको चाहिँ एउटा ठुलो झर्ना छ त तपाईँहरूलाई देखाउनै बाँकी छ। म तपाईँहरूलाई भ्लगमा देखाउने नै गर्दछु। अहिले चाहिँ हामी अगाडि लाग्यौँ है त
योभन्दा चाहिँ अझै पनि माथिल्लो स्टेटमा छ।
साथीहरू। आफ्टर लङ टाइम बाद यसरी हिँड्ने भएको नि त, एकदमै सासुबाट गाह्रो भइरहेको छ। हामी चाहिँ यस्तो माथि उकालो जानुपर्ने छ। अहिले भर्खर उकालोको स्टार्ट मात्रै हुँदैछ, अवस्था यस्तो छ। कसरी पुग्ने हो, रहरले हिँड्यो। आएको बेला यस्तो जाउँ न भन्ने भयो नि त, एकजना जाँदा मात्रै हुन्थ्यो, तर पनि आयो। अब सधैँ सधैँ आयो हुँदैन, आएको बेला जाउँ न त भनेर हिँड्यो। गाह्रो भइरहेछ साथीहरू, यस्तो उकालो छ। मुनिबाट आएको माथि पुग्नु छ डाँडामा। ल हामी लागिरहेको छौँ है त साथीहरू। अहिले कुन बाटो हिँडाइ हुँदैछ हुँदैछ साथीहरू, गर्मीले ज्याकेट टोपी फुकाए भइसक्यो, बाटो बिर्सेर हो कि के हो कि कहाँ गइ भइरहेको छ साथीहरू।
हामी वडा कार्यालय आएर पनि घर जाँदैछौँ अनि घर पनि साथीहरू पुग्यौँ है त। रात पनि परिसकेको छ अनि अहिले हामी सबैजना घरमा छौँ। अनि तपाईँहरू जतिजनाले मेरो फुल भ्लग हेरेर साथ दिनुभयो, thank you so much. अनि तपाईँहरूलाई के कस्तो लाग्छ त, सो कमेन्ट गर्नुहोला। सो आजको लागि चाहिँ यतिमा भन्दै सबैजना tata bye bye, thanks for watching.